सबैलाई हार्दिक नमस्कार। सधैँ झैँ आज पनि म महाभारतमा के छ नामक श्रृङ्खलाको 21औं निबन्ध लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। आजको निबन्धको शीर्षक छ राजनेतालाई उपदेश। यो निबन्ध महाभारतको दोस्रो पर्व सभा पर्वबाट लिएको हो। त्यसको सारांश रूपमा यहाँ समावेश गर्ने प्रयत्न गरेको छु। र नेपालको सन्दर्भमा हेर्दा राजनेताको उदय हुनै नसक्ने हो कि वर्तमानमा भन्ने देखिँदै गएको छ वर्तमानका अभिलक्षणहरूले हेर्दा। र सामान्यतया महाभारत नपढिकन राजनीति गर्नेहरूलाई पनि एकपटक महाभारत पढ्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यो महाभारतको सभापर्वबाट लिएको निबन्धमा राजनेताहरूलाई उपदेश कस्तो तरिकाले दिएको छ त त्यो बारेमा म यहाँ दृष्टान्त प्रस्तुत गर्ने अनुमति चाहन्छु। महाभारतको दोस्रो पर्व सभापर्वको प्रारम्भमा भगवान श्रीकृष्णको आज्ञाअनुसार मयासुरले सभाभवन बनाउने तयारी गर्छ भने श्रीकृष्ण द्वारका जान्छन्। मयद्वारा निर्मित सभाभवनमा धर्मराज युधिष्ठिर प्रवेश गर्दछन् र नारदजी पनि सभाभवनमा आएर युधिष्ठिरलाई प्रश्नका रूपमा त्रिवर्ग अर्थात् धर्म, अर्थ र कामको शिक्षा दिन्छन्। राजा वा राजनेताले धनको लोभमा परेर धर्म र कामको सेवनद्वारा धर्म र अर्थ दुवैको हानि गर्नु हुँदैन। पूर्वाह्नमा धर्मको सेवन गर्नुपर्छ, मध्याह्नमा धनको सेवन गर्नुपर्छ र सायाह्नमा कामको सेवन गर्नुपर्छ भन्ने ख्याल राजनेताले राख्नुपर्छ। एकै दिनमा तीनवटा धर्म, अर्थ, कामको सेवन गर्नुपर्छ भन्ने सन्दर्भमा यहाँ यी कुराहरू उल्लेख गरिएका छन्। मित्र, शत्रु र उदासीन व्यक्तिहरूले कुनै समयमा के चाहन्छन् भन्ने कुरा विचार गर्नुपर्छ। मित्र भनेको साथी भइहाले, शत्रु भनेको विपक्ष भइहाले र उदासीन भनेको जो न्युट्रल रहेका हुन्छन्, तटस्थ रहेका हुन्छन्, ती व्यक्तिहरूले कुन समयमा के चाहन्छन् भन्ने कुरा राजनेताले त्यो सोच्न सक्नुपर्छ। उपयुक्त समयको विचार गरेर नै सन्धि र विग्रहको नीति अवलम्बन गर्नुपर्छ। असमयमै निद्राको वशीभूत हुनु हुँदैन। बिहानै उठेर आफ्नो कर्तव्य र हितका विषयमा चिन्तन गर्नुपर्छ। कुम्भकर्णी निद्राबाट जागेर बिहानै जागेर आफ्नो कर्तव्य र हितको चिन्तन गर्नुपर्छ। गोप्य कुरा 2 देखि 4 कानसम्म मात्र सुरक्षित रहन सक्ने भएकाले, गोप्य कुरा 2 देखि 4 कानसम्म मात्र सुरक्षित रहन सक्ने भएकाले राजनेताले धेरैजनासँग गोप्य कुरा खोलेर शत्रुसम्म पुर्याउने अवसर दिनु हुँदैन। मूलधनमा कम लगानी तर त्यसको वृद्धिदर अधिक हुने विषयमा विचार गर्नुपर्छ। मूलधन पुरै नष्ट गर्नु हुँदैन, त्यसको लगानी गर्नुपर्छ र त्यसको वृद्धिदर अधिक हुने विषयमा राजनेताले विचार गर्नुपर्छ। मजदुर आदि श्रमजीवी वर्गप्रति राजनेताको विशेष ध्यान जानुपर्छ। शिक्षक, धर्म र एवं सम्पूर्ण शास्त्रहरूको मर्मज्ञ विद्वान हुनु आवश्यक छ। जो शिक्षक हुन्छन्, प्राध्यापक हुन्छन्, उनीहरू धर्म र सम्पूर्ण शास्त्रहरूको मर्मज्ञ विद्वान हुनु आवश्यक छ। राजनेताको पछि लागेर चम्चे हुने विद्वान होइन। विद्वान व्यक्तिले नै आर्थिक सङ्कट परेका बेला महान कल्याण गर्न सक्ने भएकाले हजार मूर्खहरूभन्दा एकजना पण्डित वा विद्वानलाई आदरपूर्वक स्वीकार गरेर आफ्नो सल्लाहकारको रूपमा नियुक्त गर्न सक्नुपर्छ। मेधावी, शौर्य सम्पन्न, संयमी र चतुर एउटा मात्र मन्त्री भए पनि राज्यलाई विपुल सम्पत्तिवान बनाउने भएकाले त्यस्ता व्यक्तिलाई मन्त्री बनाउनुपर्छ। मन्त्री कस्तोलाई बनाउने भन्ने सन्दर्भमा मेधावी हुनुपर्यो, शौर्य सम्पन्न हुनुपर्यो, संयमी हुनुपर्यो र चतुर एउटा त्यस्तो मन्त्री भए पनि राज्य, समस्त राज्यलाई विपुल सम्पत्तिवान बनाउन सक्छ। त्यस कारणले गर्दा त्यस्तो मन्त्री छनौट गर्नुपर्छ। अज्ञात, सधैँ सावधान र नित्य प्रयत्नशील भएर सम्पूर्ण शत्रुहरूको गतिविधितर्फ दृष्टि राख्नुपर्छ। विनयशील हुनुपर्छ, कुलीन हुनुपर्छ, बहुज्ञ, विद्वान, दोष दृष्टिले रहित भएको र शास्त्र चर्चामा कुशल पुरोहित नियुक्त गरी उनको पूर्ण सत्कारमा सदैव दत्तचित्त रहनुपर्छ।
राजनेताले जनतालाई कठोर दण्ड दिएर सताउनु हुँदैन। राजनेताले जनतालाई कठोर दण्ड दिएर सताउनु हुँदैन। मन्त्रीले राज्यको न्यायपूर्वक पालना गर्छन् कि गर्दैनन् भन्ने ख्याल गर्नु राजनेताको कर्तव्य हुनेछ। जसरी पवित्र याजकले पतित यजमानको अनि सती स्त्रीले व्यभिचारी पुरुषको तिरस्कार गर्छन्, त्यसै गरी कठोरतापूर्वक अधिक राजस्व लिने, कर लिने सरकार प्रमुखको जनताले अनादर गर्छन्, तिरस्कार गर्छन्। भोजन र तलब वितरणमा विलम्ब भएका खण्डमा राष्ट्रसेवक कर्मचारी आफ्ना राजा वा सरकार प्रमुखप्रति क्रुद्ध हुन्छन् र तिनको त्यो क्रोध महान अनर्थको कारण हुने भएकाले त्यसतर्फ सचेत हुनु जरुरी छ। आफ्ना कर्मचारीहरूमध्ये कोही इच्छानुसार चल्छन् वा राज्यको अनुशासनलाई उल्लङ्घन गर्छन् भने त्यसको पनि समयमै ख्याल गर्नुपर्छ। कसैलाई स्वेच्छाचारी रूपमा कर्मचारीलाई, जनतालाई स्वेच्छापूर्वक स्वेच्छाचारी हुन दिनु हुँदैन। इमान्दारपूर्वक राम्रोसँग काम गर्ने कर्मचारीलाई अधिक सम्मान र तलबका अतिरिक्त विशेष भत्ता उपलब्ध गराउन राजनेताले सक्नुपर्छ। त्यसैगरी विद्याद्वारा विनयशील र ज्ञानमा निपुण व्यक्तिहरूको गुण अनुसार यथोचित धन आदि दिएर उनीहरूलाई सम्मान गर्न राजनेता वा राज्य सरकार राज्य चुक्नु हुँदैन। भय वा आफ्नो धन सम्पत्तिको नाश भएर सरकारका शरणमा आएका राजद्रोहीलाई पनि पुत्रका समान पालन गर्नु राज्यको कर्तव्य हो। सबै जनताले आफूलाई समदर्शी र मातापिता समान विश्वसनीय मान्छन् कि मान्दैनन्? सबै जनताले आफूलाई समदर्शी र मातापिता समान विश्वसनीय मान्छन् कि मान्दैनन् भन्ने कुरा राजनेताले विचार गर्नुपर्छ। हरेक राजनेताले सर्वप्रथम आफ्ना इन्द्रियहरूलाई र मनलाई जितेर प्रमाद भनेको असावधानीमा परेका अजितेन्द्रिय विपक्षीहरूलाई जित्ने प्रयास गर्नुपर्छ। शत्रु वा विपक्षमाथि आक्रमण गर्नुभन्दा पहिला साम, दान, भेद र दण्डको उपयोग गर्न सक्नुपर्छ राजनेताले। खाद्य पदार्थ शरीरमा धारण गर्ने वस्त्र, आभूषण आदि र सुगन्धित पदार्थहरूको परीक्षण र संरक्षण विश्वस्त व्यक्तिबाट नै गराउनुपर्छ। राष्ट्रसेवक कर्मचारीहरू पूर्वाह्न वा धर्माचरणका समयमा मद्यपान, जुवातास, स्त्री सेवन आदि दुर्व्यसनमा त लागिरहेका छैनन् भनेर ख्याल गर्न सक्नुपर्छ। साथै राज्यको आम्दानी र खर्चको हर हिसाब गर्नका लागि नियुक्त भएका लेखापाल र गणकहरूले प्रत्येक दिन पूर्वाह्नकालमा नै आफ्नो हर हिसाब प्रस्तुत गर्न सक्नुपर्छ। कुनै पनि राष्ट्रसेवकलाई उनीहरूले गरेका अपराधको समुचित छानबिन नगरिकन सेवाबाट अवकाश दिनु हुँदैन, बर्खास्त गर्न हुँदैन। प्रत्येक सरकार प्रमुखले उत्तम, मध्यम र अधम श्रेणीका व्यक्तिहरूको पहिचान गरेर तदनुरूप कार्यमा संलग्न गराउन आवश्यक छ। लोभी, चोर, शत्रु र व्यावहारिक अनुभव नै नभएका व्यक्तिहरूलाई राष्ट्रसेवक कर्मचारीका रूपमा नियुक्त गरिनु हुँदैन। चोर, लोभी, राजकुमार, राजकुलका स्त्री र सरकार स्वयंबाट पनि राष्ट्र पीडित भएको छ कि छैन भनेर अनि राज्यका सबै किसानहरू सन्तुष्ट छन् कि छैनन् भनेर राजनेताले बारम्बार ख्याल गर्न सक्नुपर्छ। वर्षाको पानीका भरमा खेती गर्नुपर्ने बाध्यता नहोस्, किसानले रोपेको बिउ र अन्न नष्ट नहोस् अनि प्रत्येक किसानलाई स्नेह गरेर वार्षिक सैकडा 1 रुपियाँ ब्याज दरमा ऋण उपलब्ध गराउन सकियोस् भन्ने बारेमा सरकार प्रमुखको ध्यान आकर्षण हुनु अति आवश्यक छ। प्रत्येक गाउँ गाउँमा बलवान, बुद्धिमान र कार्यकुशल 5-5 जना व्यक्तिहरूले मिलेर जनहितको लागि, जनताको हितको लागि काम गरी सबैको कल्याण गरेका छन् कि छैनन्? 5-5 जना पञ्चायत, 5-5 जना पञ्चजना, त्यो 5-5 जना व्यक्तिहरूले मिलेर जनहितको काम गरी सबैको कल्याण गरेका छन् कि छैनन् भन्ने कुरा ख्याल गर्न सक्नुपर्छ। जुन जनप्रतिनिधि हुन्, वार्डदेखि निर्वाचित हुँदै जाने जुन 5-5 जनाको प्रतिनिधिहरू हुन्, तिनीहरूले ख्याल गर्न सक्नुपर्छ। राज्यमा नारीलाई सान्त्वना दिएर उनीहरूलाई सन्तुष्ट र पूर्ण सुरक्षित राख्नुपर्छ भने उनीहरूको पूर्ण विश्वास पनि गर्नु हुँदैन। विश्वास गरेर उनीहरूलाई कुनै गोप्य कुरा खोल्नु पनि हुँदैन।
रातको पहिलो प्रहरमा सुतेर रातको अन्तिम प्रहरमा उठी प्रत्येक राजनेताले धर्म र अर्थको बारेमा चिन्तन गर्ने प्रयत्न गर्नुपर्छ। आफ्नो शारीरिक कष्टलाई निवारण गर्न औषधि सेवन वा पथ्य भोजन गर्नुपर्छ भने मानसिक सन्तापलाई हटाउन वृद्ध पुरुषहरूको सेवा रूप सत्सङ्ग गर्न राजनेता चुक्नु हुँदैन। अर्थी र प्रत्यार्थीलाई उपेक्षा गर्न हुँदैन। लोभ, मोह, आत्मविश्वास र आसक्तिका कारण आफूमा आश्रित व्यक्तिहरूको जीविकावृत्तिलाई बन्द गर्न हुँदैन राजनेताले। नागरिकहरू सङ्गठित भएर आफ्नो विरोध त गरिरहेका छैनन् भनेर हरेक राजनेता सचेत भइरहनुपर्छ। राज्यले सबै विद्याप्रति तिनको गुण अनुसार आदरभाव राख्न सक्नुपर्छ। आफ्नो कल्याणका लागि दक्षिणासहित साधु सन्त र ब्राह्मणहरूको यथोचित सम्मान गर्न राजनेताहरू चुक्नु हुँदैन। दाजुभाइ, गुरुजन, वृद्ध पुरुष, वयोवृद्ध नागरिकहरू, देवता, तपस्वी, पिपल आदि तथा कल्याणकारी ब्राह्मणहरूलाई पनि अभिवादन गर्न राजनेता अग्रसर हुनुपर्छ। कसैका मनमा शोक र क्रोध उत्पन्न गर्न हुँदैन। नास्तिकता, झुटो बोल्नु, क्रोध गर्नु, असावधानी हुनु, दीर्घसूत्रिता, एउटा कुनै पनि काम गर्न धेरै विलम्ब गर्नु, ज्ञानीहरूको सत्सङ्ग नगर्नु, आलस्य, पाँच इन्द्रियहरूका विषयमा आसक्ति हुनु, नागरिकका विषयमा एक्लै विचार गर्नु, अर्थशास्त्र नजान्ने मूर्खहरूका साथ विचार विमर्श गर्नु, निश्चित कार्यहरूको आरम्भ गर्न विलम्ब गर्नु, गोप्य सल्लाहलाई सुरक्षित राख्न नसक्नु, माङ्गलिक उत्सव आदि नगर्नु र एकैसाथ सबै शत्रु वा विपक्षमाथि आक्रमण गर्नु, यी 14 प्रकारका राज्य दोषबाट हरेक राजनेता वा सरकार प्रमुखले आफूलाई बचाउन प्रयत्न गर्नुपर्छ। अन्यथा यस्ता दोषले युक्त भएको राजनेता वा सरकार प्रमुखको अस्तित्व धेरै समयसम्म सत्तामा टिकिरहन सम्भव छैन, टिक्न सक्दैन। वेद, धन, स्त्री र शास्त्रज्ञान भए सफल नभएसम्म कुनै पनि राज्य सफल हुन सक्दैन। वेद, धन, स्त्री र शास्त्रज्ञान सफल नभएसम्म कुनै पनि राज्य सफल हुन सक्दैन। अग्निहोत्रद्वारा वेद, दान र भोगद्वारा धन, प्रेम एवं सन्तुलित सन्तति लाभद्वारा स्त्री र शील एवं सदाचारद्वारा शास्त्र ज्ञान सफल हुन्छ। धर्म र अर्थका ज्ञाता एवं अर्थशास्त्रविद वृद्ध व्यक्तिहरूका धर्म र अर्थले युक्त कुराहरू राजनेताले बारम्बार सुनिरहन सक्नुपर्छ, सुन्नुपर्छ। राजनेतालाई अरू कसैले गरेको उपकार ज्ञात हुनुपर्छ। राजनेतालाई अरू कसैले गरेको उपकारको ज्ञात हुनुपर्छ। उपकारीको राजनेताले प्रशंसा गर्न सक्नुपर्छ र साधु सज्जनले भरिएको सभाका बीचमा त्यस्ता उपकारी प्रति कृतज्ञता प्रकट गर्दै उनीहरूलाई सम्मान गर्ने प्रयत्न राजनेताले गर्नुपर्छ। पिता जस्तै भएर अपाङ्ग, अनाथ र सन्यासीहरूको लालन पालन पनि राजनेताले गर्ने प्रयत्न गर्नुपर्छ। वर्तमान समयमा कतिपय देशमा राजाको अस्तित्व नै लोप भएको छ भने राजा भएका मुलुकमा पनि राजधर्मको पूर्णतः पालना हुन सकिरहेको छैन। राजा नै नभएका मुलुकहरूमा जनतालाई बढ्ता हक र अधिकार दिने नाउँमा सरकार प्रमुख वा राजनीतिक नेतृत्वमा द्रव्य आर्जन गर्ने नै राजनीतिको प्रमुख लक्ष्य हो भन्ने दुष्प्रवृत्ति मौलाउँदै गएका कारण राजधर्मको अस्तित्व नै सङ्कटमा पर्दै गएको अनुभूति सबैलाई हुँदै गएको छ। आजभोलि सदुपदेश गर्ने नारदजी र सत्यव्रती धर्मराज युधिष्ठिरहरूको प्रत्यक्ष उपस्थित हुन नसके पनि तिनले निर्देश गरेका र अँगालेका सदा सत् आचरणहरूलाई क्रमशः आत्मसात गर्दै जान सकेका खण्डमा आधुनिक समयमा पनि युधिष्ठिर जस्ता सच्चा राजनेताहरूको उदय हुँदै जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन। यो महाभारतको दोस्रो पर्व सभा पर्वबाट लिएको राजनेतालाई उपदेश शीर्षकको यो निबन्ध यति नै हो। र वास्तवमा राजनेता हुन धेरै गाह्रो छ। राजनीति जसले पनि गर्छन्, राजनेता हुनको लागि के कस्ता गुणहरू चाहिन्छन्, राजनेताले के कस्तो कुराहरू सुन्नुपर्छ, राजनेताले के कस्तो कर्तव्य पालना गर्नुपर्दो रहेछ भन्ने महाभारतको यो दृष्टान्तबाट हरेक राजनीति गर्ने व्यक्तिले र राजनीति गर्नको लागि प्रोत्साहन गर्दै गरेका, मतदान दिँदै गरेका नागरिकहरूले पनि यस्ता कुराहरूलाई ख्याल गर्दै जान सकेको खण्डमा हरेक राष्ट्रले विपत्ति होइन सम्पत्तिको मार्गतर्फ आफूलाई अग्रसर गराउँदै जान सक्नेछ भन्ने कुरामा आशावादी हुन सकिन्छ। र यो महाभारतको सभापर्वसँग सम्बद्ध निबन्ध सुनेर यहाँहरूका मनमा जे जस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रियाहरू उल्लेख गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। धन्यवाद।